गोवामा यसपालि पनि तिज कार्यक्रम हुने नेपाली समाज भारत गोवा राज्यले गर्यो यस्तो निर्णय।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
विगत 20 वर्ष अघिदेखि निरन्तर गोवामा तिज कार्यक्रम आयोजना गर्दै आएको भारतकै जेठो सङ्गठन अखिल भारत नेपाली एकता समाज भारत नाम परिवर्तन नेपाली समाज भारतले यसपालि पनि भारतभरि सबै स्थानमा तिज कार्यक्रमको आयोजना गर्ने भएको छ। नेपाली नारीहरूको महान पर्व हरितालिका तिजको अवसरमा परदेशमै भए पनि हर्ष उल्लासका साथ मनाउनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ प्रचार प्रसार सुरु गरिएको छ। गत जुलाई 6 तारिकका दिन नेपाली समाज भारत गोवा राज्य समितिको भेला दोनापाउलामा सम्पन्न भएको थियो। आउँदै गरेको नेपाली महिलाहरूको महान चाड हरितालिका तिजलाई केन्द्रबिन्दुमा राखेर आयोजना गरिएको कार्यक्रमको अध्यक्षतामा नेपाली समाज भारत गोवा राज्य समिति अध्यक्ष प्रकाश ओलीले गरेका थिए भने कार्यक्रमको प्रमुख अतिथिमा संगठनका पूर्व केन्द्रीय अध्यक्ष ईश्वरी भण्डारी, अतिथिमा केन्द्रीय उपाध्यक्ष भगवती भण्डारी उपस्थित थिए। गोवा राज्य समितिका सचिव धर्मप्रसाद ओलीको सञ्चालनमा सुरु भएको कार्यक्रममा गोवाका विभिन्न स्थानहरूबाट बाक्लो मात्रामा धेरै नेपालीहरूको उपस्थिति रहेको थियो। उक्त भेलाले हरितालिका तिज कार्यक्रम गोवा क्षेत्रीय मराठा समाज हल ओपोजिट मेजेस्टिक हल परवरीमा 26 अगस्त 2025 समय 12 बजेदेखि मनाउने निर्णय गरेको छ। यसैगरी हरितालिका तिज कार्यक्रमलाई आफ्नो क्षेत्रबाट प्रचार प्रसार गरेर लैजाने विषयमा सबैको एकमत थियो। प्रमुख अतिथि ईश्वरी भण्डारीले महिलाहरूको महान चाड हरितालिका तिजको विषयमा र महिलाहरूको हक हित तथा अन्य सामाजिक राजनीति विषयमा स्पष्ट पारेका थिए। यही दिन नेपाली समाज भारत गोवा राज्य समिति अन्तर्गत पर्ने मध्य गोवा नगर समितिको बाम्बोलिममा उर्मिला ओलीको नेतृत्वमा 15 सदस्यीय बाम्बोलिम एरिया समिति गठन भएको छ। यस कार्यक्रममा नेपाली समाज गोवा राज्य समिति अध्यक्ष प्रकाश ओली, उपाध्यक्ष धनीप्रसाद खड्का, सचिव धर्मप्रसाद ओली, सहसचिव कृष्ण विष्ट, कोषाध्यक्ष श्रीमती सीता हमाल, सदस्य पहल ओली, मध्य गोवा नगर समिति वरिष्ठ सल्लाहकार कमल सुनार, मध्यम गोवा समिति अध्यक्ष महेन्द्र धामी, नगर समिति उपाध्यक्ष नन्दराम खड्का, सदस्य समीक्षा न्यौपाने, चिरन न्यौपाने र शेरबहादुर खड्का, सदस्य मिलन ओली, उत्तर गोवा नगर समिति अध्यक्ष खिमा केसी लगायतको उपस्थिति रहेको थियो। नवगठित एरिया समितिको नामावली यस प्रकार रहेको छ। उर्मिला ओली अध्यक्ष, निर्मला ओली उपाध्यक्ष, कृष्ण विश्वकर्मा उपाध्यक्ष, रूपा विष्ट सचिव, दिपा रोका सहसचिव, टीका धामी कोषाध्यक्ष, बिना घरती सदस्य, नवीन घरती सदस्य, डिलाराम विश्वकर्मा सदस्य, मिना ओली सदस्य, सुदीप राउत सदस्य, सरस्वती विश्वकर्मा सदस्य, कल्पना रोका सदस्य, निर्जला राउत सदस्य, लालबहादुर धामी सदस्य रहेका छन्। उक्त बैठकको अन्त्यमा गोवा राज्य समितिका अध्यक्ष श्री प्रकाश ओलीले नवगठित कार्य समितिलाई सफल कार्यकालको शुभकामना दिँदै यसपालिको तिज विशेष सांस्कृतिक कार्यक्रम सफल बनाउन सबैलाई अनुरोध समेत गरेका थिए। गोवा राज्यमा बस्नुहुने सम्पूर्ण नेपालीवासी, नेपाली भाषी सबैलाई यही अगस्त 26 तारिकका दिन परवरीमा हुने तिज विशेष सांस्कृतिक कार्यक्रम सफल बनाउन सबैमा उपस्थितिका लागि आयोजक समितिबाट हार्दिक निमन्त्रणा गरिएको छ। तपाईँ हामीलाई भारतको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? तपाईँ बसेको स्थानमा तिज कार्यक्रमको तयारी कस्तो हुँदैछ? जानकारी गराउन नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।